Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
नमस्ते जोकतन्त्र सर्भिस सेन्टरका सम्पूर्ण छिमेकी मित्रहरू र विशेष गरी ग्राहक महानुभावहरूलाई त अर्को नमस्ते थप बोनस। जोकतन्त्रका आजका विशेष आकर्षणहरू के हो त? घरबेटी र डेरावाल बीचको सम्बन्धको अन्तर्वस्तु, कसरी प्रताडित भइरहेका छन् डेरावालहरू र कसरी अप्ठ्यारोमा परिरहेका छन् घरबेटीहरू। मेरो स्वयं खुदको घरबेटीको विशेष कहानी र सबैका मनभित्रका दुःख व्यथाहरू हामी प्रस्तुत गर्छौँ यो जोकतन्त्रमा। तर यो ब्रेकपछि। ब्रेक भन्ने बित्तिकै विज्ञापन बज्नै पर्छ भन्ने छैन। त्यहाँ बोले यहाँसम्म आइपुग्यो, यो पनि ब्रेक भयो। एउटा गाउँ खाने कथा। ओ जुत्ता दाई, एउटा गाउँ खाने कथा सोध्छु, जवाफ दिनुहोस् है त। घरमा बस्छ घर छैन, घरमा बस्छ घर छैन, कतिन्जेल बस्छ भर छैन, बसिरहने पनि रहर छैन, नबसी पनि कर छैन। के हो?
साङ्लो साङ्लो।
मिलेन।
बिरालो हो?
बिरालो त हुँदै होइन,
उडु सुपिया हो त?
उडु सुपिया पनि होइन।
ए त्यसो भए थाहा छैन।
यता कपडा साउजी केही छ? आउँछ आउँछ, आउँदैन?
आउँदैन आउँदैन।
मैले भन्नुपर्ने हो। ल फेरि एकचोटि सुन्नुहोस् है त। घरमा बस्छ घर छैन, कतिन्जेल बस्छ भर छैन, बसिरहने पनि रहर छैन, तर नबसी पनि धर छैन। के हो?
थाहा छैन थाहा छैन।
सिम्पल जवाफ, डेरावाल। अब समानुपातिक समावेशीको जमाना छ। अर्को एउटा गाउँ खाने कथा। दिँदा खाली दिन्छ, चित्त बुझेन भने गाली दिन्छ, बिल छिटो दिन्छ, पैसाको बिटो लिन्छ, अरूलाई जतिसुकै समस्या परे पनि उसलाई समस्याले छुँदैन, जे गरे पनि कहिल्यै खुसी हुँदैन। के हो?
खोइ यो चाहिँ थाहा भएन है।
थाहा भएन? सिम्पल छ त नि। डेरावाल भनेपछि यो चाहिँ घरबेटी। दिँदा खाली दिन्छ, चित्त बुझेन भने गाली दिन्छ, बिल छिटो दिन्छ, पैसाको बिटो लिन्छ, अरूलाई जति समस्या भए पनि उसलाई समस्याले छुँदैन, जति गरे पनि कहिले खुसी हुँदैन। घरबेटी सधैँभरि भेटीकै चिन्ता गरिरहने पुजारी जस्तो घरबेटी र सधैँभरि घरबेटीसँग डराइरहने र कहिलेकाहीँ घरबेटीलाई नै डराइदिने डेरावाल, दुइटैलाई तराजुमा राखेर जोख्ने हो भने पल्ला कसको भारी हुन्छ यो छुट्याउन सजिलो छैन। तर धेरैजसो मामलामा सुसुप्त धाँधली मार्फत घरबेटीले आफ्नो पल्ला भारी गराएको सत्य सबैको बिचमा जग जाहेरै छ। घरबेटीलाई पनि पिर, आफ्नो घरमा रजाई गर्छ, साथीभाइ ल्याएर हल्ली खल्ली गर्छ, लुगा सुकाउने बहानामा छतमा आउँछ, छोरी बेटीमाथि आँखा लगाउँछ। त्यति मात्रै होइन, बिजुली बालेरै सुतिदिन्छ, पङ्खा खुलै राख्छ, धारा खुलै छोडेर निदाउँछ। यति भएपछि घरबेटीले पनि के कम, घरबेटीले पनि आफ्नो अस्त्र प्रहार गर्छ, धेरैजसो पानी बन्द गर्छ, धेरैजसो पानी बन्द गर्छ, धेरैजसो पानी बन्द गर्छ। अनि यसो गर्न पाइने, यसो गर्न नपाइने, त्यसो गर्न पाइने, उसो गर्न नपाउने भनेर आचार संहिताका बुँदा सुनाइरहन्छ। डेरावालाको काउन्टर एट्याक उत्तिकै खतरा। फेरि साथीभाइ बोलाउँछ, हल्ला खल्ला मचाउँछ, डाङ डाङ डुङ डुङ गर्छ, कोठाभरि कोर्छ, टोइलेटमा समेत छोड्दैन, भित्तामा काँटी ठोक्छ, उस्तै पऱ्यो भने हल्ला गरेर घरै बोक्छ। यो दुईटाको सम्बन्ध बडो अप्ठ्यारो र अचम्मको पनि देखिन्छ, घरबेटी र कोठावाला। घरबेटी र कोठावालाको यही विशेष सम्बन्धको कारणले गर्दा आजभोलि काठमाडौँमा कोठा खोज्न, काठमाडौँ मात्र होइन देशभरिका सहरहरूमा कोठा खोज्न यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो, बरु खोज्ने भने सजिलै केटी भेटिन्छ तर कोठा भेटिँदैन। गाह्रो छ अहिले। एउटा साथीले सुनाएको अनुभव, आजभोलि त कोठा पाउनको लागि धेरै शर्तहरू पुरा गर्नुपर्छ रे। ओ चिया चौतारी साउजी, शर्तहरू हेर्नुहोस्। केटा एक्लै गयो भने पनि कोठा नदिने, छोरी हुर्केकी छे, बिहे गर्नु भएर रहेछ, बिहे गरेपछि आउनुहोस्।
समस्या हेर्नुहोस् है, बच्चा सहितको परिवार छ भने बच्चाले फोहोर गर्छ, होस् हुँदैन। बिहे नभएको मान्छे गयो भने बिहे नगरेको मान्छेलाई कोठा नदिने, छोराछोरी भएको मान्छे गयो भने छोराछोरी भएको मान्छेलाई कोठा नदिने, बिहे पनि गरेको छोराछोरी पनि नभएको मान्छे कसरी बन्ने र कसरी बनिरहने? बिहे पनि भएको छ छोराछोरी पनि छैन। यस्तो हुनको लागि चाहिँ कि केटा केटा बिहे गर्नु पर्यो कि केटी केटी बिहे गर्नु पर्यो, होइन भने बिहे गर्ने बित्तिकै परिवार नियोजन गर्नु पर्यो। समस्या हेर्नुहोस्, बिहे पनि गरेको छोराछोरी पनि नभएको भइरहनको लागि कि केटा केटा बिहे गर्नु पर्यो कि केटी केटी बिहे गर्नु पर्यो, होइन भने बिहे गर्ने बित्तिकै परिवार नियोजन गर्नु पर्यो। यो पनि सजिलो छैन। नत्र भने त घरबेटी बा बिहे गरेपछि छोराछोरी त हुन्छ नि, छोराछोरी भयो भने फेरि घरबेटीलाई तनाव, माथिबाट आउने कराइहाल्ने, त्यो बच्चाको लुगा धेरै नधुनुहोस्, कतिचोटि धोको। यस्तो लाग्छ कि त्यो डेरावालाले आफ्नो बच्चालाई भन्छ, ए छोरा धेरैचोटि दिशा गर्दे, धेरैचोटि पिसाब गर्दे, मेरो घरबेटीको पानी म सिद्ध्याइदिन्छु, धेरैचोटि गर गर बाबु गर। कति गाह्रो हुन्छ त्यही बच्चाको आमा बाबुलाई पनि, नगरिदियोस् भन्ने त हुन्छ नि, तर घरबेटीलाई छुँदैन। अहिले कस्तो समस्या रहेछ भने हेर्नुहोस्, केटा गयो भने घरबेटी बालाई छोरी उडाइदेला भन्ने पिर, कोठा माग्न जाँदा नि त। एक्लो केटा अथवा केटाहरूलाई मात्र कोठा दियो भने घरबेटीको छोरी उडाइदेला कि भन्ने पिर, केटीलाई मात्रै कोठा दियो भने घरबेटी आमालाई घरबेटी बार घरै उडाइदिएले कि भन्ने पिर, जताततै पिरै पिर। त्यसले गर्दा केटा मात्रै गए पनि कोठा नदिने, केटी मात्रै गए पनि कोठा नदिने, केटा मात्रै गए पनि कोठा नदिने, केटी मात्रै गए पनि कोठा नदिने। यो स्थितिमा जसरी बिहे गरेर मान्छेहरू विदेश जान्छन्, मतलब कन्ट्र्याक्ट म्यारिज हुन्छ नि, paper marriage. Australia, UK, USA जाने बेलामा कन्ट्र्याक्ट म्यारिज गरे जस्तै कोठा खोज्ने बेलामा पनि केटाकेटीहरूले आपसी सहमतिमा टेम्पोररी म्यारिज गरेर कोठा खोज्न जानुपर्ने अवस्था आइपुगेको छ। कुरा गर्यो कुराकै दुःख। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिड्डै गिड्डको सहर, दिमाग चला, औँला घुमा, पैसा खर्च परेर यो काठमाडौँ सहर। हाकु कालेसँग झ्वाक चल्छ। दिमाग मैले पनि चलाएको छु, औँलो इ इ इ इ खै खसेको पैसा बरेर। यो काठमाडौँ सहर फेरि गिद्धै गिद्धको मात्रै सहर होइन, गिद्धै गिद्धको मात्रै सहर हुने हो भने गिद्ध कसरी बाँच्छ? गिद्धले खानु परेन। गिद्धलाई खाने कुखुराको पनि सहर हो यो, र गिद्धको पनि सहर हो। गिद्ध र कुखुरा दुवैको सहर। त्यही कारणले यहाँभित्र मान्छेहरूलाई बाँच्न गाह्रो पनि छ र सजिलो पनि छ। तर कोठा खोज्नेहरूलाई खास सजिलो छैन। एउटा साथीको अनुभव, कोठा खोज्न यति डुलेछ, यति डुलेछ, यति डुलेछ, कोठै नभेटिने भने जस्तो कोठै नभेटिने। काहीँ गयो सानो छ, काहीँ गयो ठुलो छ, काहीँ ठिक्कको छ तर झ्याल छैन, काहीँ ठुलो पनि सानो पनि होइन, ठिक्कको छ, पैसा यति ठुलो छ। तनाव, कोठा खोज्न यति घुम्यो, यति घुम्यो, यति घुम्यो, तर उसलाई एउटा चिज चाहिँ फाइदा भएछ। कारण के भने कोठा खोज्दा खोज्दै हरेक टोलका मान्छे चिनेको, जहाँ पुग्यो त्यहीँ फुटबल र क्रिकेट खेल्ने साथीभाइ भेटिने, जहाँ पुग्यो त्यहीँ क्रिकेट र फुटबल खेल्ने साथीभाइहरू भेटिने। अहिले त उसलाई अर्को फाइदा पनि के रहेछ भन्दा जुन टोलमा गए पनि अहिले कुकुरले भुक्दैन, कुकुरले भुक्दैन, सबै कुकुरले चिनिसके, टोक्ने त कुरै छोड्नु। फाइदा नाफा बराबरी हुँदो रहेछ यो। समस्याले कहिलेकाहीँ के भन्छ, समस्या नै आविष्कारको जननी हो भनेर भन्ने मान्छेहरू पनि छन् नि त। अर्को एउटा साथीलाई फेरि कोठा खोज्दाखेरि रमाइलो घटना घटेछ। कोठा हेर्न गयो, कोठा छ तर टोयलेट छैन, कोठा छ तर टोयलेट छैन। त्यो अवस्थामा घरबेटीले भन्नुहुँदो रहेछ, बाबु तपाईँ अफिसमा जागिर खानुहुन्छ भने अफिसमै गएर टोयलेट गर्नुहोस्, कलेज पढ्नुहुन्छ तपाईँ भने किताब कापी च्याप्दा अलिकति थप केही चिज पनि च्यापेर जानुहोस्, उतैतिर विसर्जन गर्नुहोस्। यदि तपाईँ कलेज पनि जानुहुन्न, अफिस पनि जानुहुन्न, जागिर खोज्ने मान्छे हुनुहुन्छ भने त झन् फाइदा, जुन जुन अफिसमा जानुहुन्छ दिनमा 10-12वटा ठाउँमै गएर विसर्जन गर्न भ्याउनुहुन्छ। होइन, कलेज पनि जानुहुन्न, अफिस पनि जानुहुन्न, जागिर खोज्न पनि जानुहुन्न भने के गर्ने? कपडा साउदी, त्यसमा पनि उहाँको गजबको उपाय रहेछ। कामै रहेन रहेछ, फुर्सदमा हुनुहुँदो रहेछ, साथीभाइ भेट्न जानुहोस्, उतै गएर टोयलेट गर्ने काम सिधाएर आउनु। यो टोयलेटको र कोठाको बडो ठुलो सम्बन्ध।
त्यति मात्र होइन, अर्को एउटा साथीले सुनाएको अनुभव अनुसार अहिले त कोठा खोज्ने बेलामा कोठाको र झाडा पखालाको पनि विशेष सम्बन्ध छ अरे। कोठा र झाडा पखालाको बिचमा पनि विशेष सम्बन्ध। कोठा दिने बेलामा घरबेटी बाले झाडा पखालाको हिस्ट्री हेरेर बल्ल कोठा दिने गर्नुहुन्छ अरे। जस्तो विदेश जाँदाखेरि मेडिकल टेस्ट गराएको रिपोर्ट देखाउनुपर्छ, त्यसरी नै कोठा खोज्ने बेलामा झाडा पखालाको हिस्ट्री रिपोर्ट देखाउनु पर्ने। कारण के भन्दाखेरि झाडा पखाला लाग्यो भने तारन्तार टोयलेट जानु पर्यो, टोयलेट गएपछि पखाल पुखुल गर्नै पर्यो, हात धुनै पर्यो, साबुन पानी लाउनै पर्यो। त्यति गरेपछि पानीको सत्यानाश भएपछि झाडा पखाला लाग्ने सम्भावना भएका व्यक्तिहरूलाई कोठा दिँदै नदिने। यहाँ हेर्दाखेरि झाडा पखालाको सम्बन्ध कोठासँग देखिए जस्तो लागे पनि खासमा झाडा पखालाको भन्दा बढी पानीको कुरा हो। र पानीको कुरा फेरि पुरै गरेर सकिँदैन। चिया चौतारी साउजी, सबै कुरा पानीको म अहिले गर्दिनँ, पानीको कुरा फेरि कुनै बेला गरौँला। पानीको समस्या रहेछ, घरबेटीले के भन्ने, कोठा भाडामा दिएको हो, पानी त दिएको होइन नि। कोठा भाडामा दिन सकिन्छ, पानी पनि दिएर साध्य लाग्छ। घरबेटी बालेहरू भन्नुहुन्छ पानी यदि चाहिन्छ भने जाऊ बागमती विष्णुमतीमा जाऊ, त्यहीँको पानीले काम चलाऊ, इनारको पानी धेरै नचलाऊ, मलाई तरकारीमा होइन फुलमा हाल्न चाहिन्छ। बाबुआहरूको कुरा पनि जायज हो, फुलमा हाल्न छोडेर पानी कोठा बस्ने मान्छेलाई दिएर पनि साध्य लाग्छ, गाह्रो छ। पानीको समस्या कति भने एउटा साथीकोमा म एकचोटि पाहुना लाग्न गएको थिएँ, साथीको कोठामा पाकेको तरकारीका र खानेकुराका परिकार देखेर म बडो छक्क परेँ। आलु फ्राई, करेला फ्राई, अब मासु फ्राई, भात पनि फ्राई, दाल समेत फ्राई। फेरि तपाईँले दाल फ्राई भन्ने पाउनुहुन्छ नि तन्दुरी पसलमा, त्यस्तो होइन, फ्राई दाल पुरै, रस त छँदै छैन बा। छक्क परेर सोधेँ, ए मित्र खोइ त झोल त कहीँ छैन त। के भन्छ केटो? ए तरकारी र दालमा झोल हाल्न पानी चाहिँ तेरो घरबेटीले दिन्छ र हाल्नु मैले? समस्या यस्तो। फेरि मेरो घरबेटी त खास भन्ने भने यस्तो मामलामा बडो गजबको मान्छे हुनुहुन्छ। मेरो घरबेटीलाई केयुकेएलले विशेषज्ञको रूपमा जागिर खुवाए हुन्छ, जति माग्नुहुन्छ त्यति पैसा दिएर विशेषज्ञको हिसाबमा जागिर खुवाए हुन्छ भन्ने मेरो निष्कर्ष हो। ट्रेनरको हिसाबमा ठाउँ ठाउँमा ट्रेनिङ दिँदै घुमाउने, उहाँसित पानी कम गर्ने गजब गजबका उपाय छन्। जस्तो नुहाउँदाखेरि धारा खोलेर सरर ननुहाऊ, पहिले बाल्टीमा थाप, त्यसपछि जगले उगाउँदै नुहाऊ। लुगा धुँदा पनि सिधै धारामा थापेर नधोऊ, पहिले बाल्टीमा थाप अनि जगले खन्याउँदै खन्याउँदै लुगा धोऊ। पानी खाँदाखेरि पनि विचार पुर्याऊ, सिधै बोतलबाट नखाऊ, पहिले बोतलबाट गिलासमा खन्याऊ अनि चम्चाले खाऊ। टोयलेट जाँदाखेरि पनि धेरै पानी नचलाऊ, टोयलेट पेपरको प्रयोग गर। टोयलेट पेपर किन्न सक्दैनौ भने पुराना कापी कागज के के छन् त्यसलाई एकचोटि पानीमा डुबाऊ, नरम हुन्छ, त्यसैले काम चलाऊ। मेरो घरबेटीको यो यस्तो गजबको आइडिया छ, यति गजबको आइडिया केयुकेएलले उपयोग गरोस्, केयुकेएलले उपयोग गरोस् र पानीको बचत गरोस्। मेरो घरबेटीसँग पानी कम गर्ने गजब गजबका आइडिया छन्। जस्तो नुहाउनेको पनि सूची उहाँले हामीलाई दिनुभएको छ। हरेक दिन पानीमा हात चोप्ने र कपाल मिलाउने, लिपसिङ स्टाइलको, हरेक दिन यो गर्न पाइने। हप्तामा एकचोटि टाउको धुन पाइने, हप्तामा एकचोटि टाउको धुने पासपोर्ट साइजको, र सङ्गीतको भाषामा भन्दाखेरि ट्र्याकमा गाए जस्तो, र सङ्गीतको भाषामा पुरै लाइभ गाए जस्तो भने जस्तो सिँगै जिउ नुहाउने हो भने गर्मीको समयमा 15 दिनको एकचोटि र जाडोको समयमा एक महिनाको एकचोटि। कति पानी बचत हुन्छ। त्यति मात्र होइन, तपाईँले मलाई हेर्नुहोस्, कपडाको प्यान्ट किन लाउँछु मैले, जुत्ता सधैँ छालाको किन लाउँछु, यसमा पनि घरबेटी भएकै कारण छ। पहिले एकचोटि कोठा खोज्न गएको त्यतिखेर म जिन्सको प्यान्ट लाउँथेँ, हेर्नुहोस्, जिन्सको प्यान्ट स्पोर्ट्स सुज लाएर जान्थेँ, गएर कोठा मागेको सबै कुरा मिल्यो। एकछिनपछि त घरबेटीवाला के भन्नुभयो, बाबु कोठा त दिनुहुन्थ्यो तर जिन्सको प्यान्ट र स्पोर्ट्स सुज लाउने रहेछौ, दिन्न। मैले भने किन? उहाँले भन्नुभयो जिन्सको प्यान्ट धुनको लागि 2 बाल्टी पानी चाहिन्छ एउटा प्यान्ट धुनको लागि, जिन्सको एउटा प्यान्ट धुनको लागि 2 बाल्टी पानी चाहिन्छ। र यो जुत्ता छालाको जुत्ता लायो भने पोलिस गर्दै चम्काउँदै पोलिस गर्दै चम्काउँदै मिल्छ भने स्पोर्ट्स सुज किन लाउने?
किन लाउने स्पोर्ट्स सुज? पानी किन खर्च गर्ने? के पानी रुखमा फल्छ? घरबेटी भएको कुरा पनि चित्त बुझ्यो, पानी त रुखमा फल्दैन, गाह्रो छ नि पानी ल्याउनको लागि। अहिले हेर्नुहोस्, काठमाडौँ मात्र होइन देशभरि पानीको समस्या छ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।